दर्शकबिनहरू नमस्कार। एकदमै दुःखको खबर लिएर उपस्थित भएका छौँ। केही दिन पहिला हामीहरूले भक्तपुरको एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जुन भिडियो कान्छीमाया तामाङले ससाना दुई बाल बच्चालाई छोडेर कहाँ गइन् अत्तो पत्तो नभएको भिडियो थियो।
चितवनमा जुन सन्तोष प्रमिलाको घटना भयो त्यसपछि यस्ता धेरै घटनाहरू पछिल्लो समय मिडियामा आउने क्रम सुरु भएको छ र आज म छु भक्तपुर जिल्लामा र भक्तपुरमा पनि एउटा यस्तै घटना भएको छ। तपाईले स्क्रिनमा देखिरहनुभएका यी दुईजना साना नानी बाबुहरूलाई छाडेर उहाँको आमा अर्कैसँग बेपत्ता हुनुभएको छ। उहाँको कोसँग जानुभयो भन्ने त्यो अझै खुलेको छैन। यस्ता साना नानी बाबुलाई छोडेर अर्कै व्यक्तिसँग गइसकेपछि यति बेला उहाँको बुवा आमा लगायत सबै एकदमै चकित पर्नुभएको छ। यो पीडा खास गरी अहिले हाम्रो समाजमा यति धेरै यस्ता पीडाका घटनाहरू यति धेरै आउन थालेका छन् कि त्यो एकदमै गर्ने र साध्य पनि छैन। र खास गरी कान्छीमाया तामाङ बमजन जो हुनुहुन्छ उहाँहरूको मम्मी, उहाँले खास गरी किन छाडेर जानुभयो यो अझै रहस्यमा रहेको घटना हो। र तपाईले यो स्क्रिनमा देखिरहनु भएको यो फोटो पनि हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ कान्छीमाया तामाङ बमजनको हो। यदि तपाईले कतै उहाँलाई देख्नुभयो भने अथवा तपाईको गाउँठाउँमा अथवा तपाईले चिनेको कोही हुनुहुन्छ भने कृपया सम्पर्क गरिदिनु होला। नजिकको प्रहरी कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई गोप्य रूपमा पनि तपाईले सूचना दिन सक्नुहुन्छ। र यदि उहाँ आफै स्वयंले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि यी साना नानी बाबुहरूको लागि सम्झेर भए पनि एकपटक घरमा सम्पर्क गर्नुहोला। यी साना नानी बाबुहरू सम्झेर भए पनि एकपटक घरमा फर्किदिनु होला, यति भन्न चाहन्छु।
उक्त भिडियोमा हामीहरूले कान्छीमाया तामाङको साथीको, श्रीमानको, त्यस्तै गरी उहाँका दिदी भिनाजुको संवाद समेत भिडियोमा जानकारी गराएका थियौँ। दर्शकबिनहरू, उक्त भिडियो सार्वजनिक गर्दा समेत अहिलेसम्म हामीहरूलाई कान्छीमाया तामाङ कहाँ छिन् र के गर्दैछिन् भन्ने विषयमा अहिलेसम्म कुनै केही अत्तो पत्तो जानकारी नआएको हुँदा फेरि पनि आज अर्को भिडियो सार्वजनिक गर्दैछौँ। दर्शकबिनहरू, आज हामीहरूले ती कान्छीमाया तामाङकै साना लाला बाला दुई बच्चाहरूको भिडियो तपाईहरू समक्ष राख्दैछौँ। दर्शकबिनहरू, कान्छीमाया तामाङको फोटो समेत हामीहरूले भिडियोमा सार्वजनिक गरेका छौँ। कान्छीमाया तामाङलाई नेपाल अथवा विदेशमा जुनसुकै ठाउँमा देख्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालय अथवा यस मिडियामा सम्पर्क गरेर जानकारी गराइदिनु होला। यानि कि कान्छीमाया तामाङका यी ससाना लाला बाला बच्चाहरूलाई देख्दाखेरि तपाईँ हामी सबैको आँसु र आँखाबाट आँसु बग्छ नै दर्शकबिनहरू। त्यसैले गर्दाखेरि कान्छीमाया तामाङको घरमा कान्छीमाया तामाङको श्रीमान लगायत ती ससाना लाला बालाहरूले कतिखेर मेरो मम्मी आउलिन् भनेर ती उहाँका छोराछोरीहरूले उहाँकै बाटो कुरेर बसिराख्नु भएको छ भने कान्छीमाया तामाङको श्रीमानले पनि मेरी श्रीमती कतिखेर फर्किएर आउलिन्, यी साना बालबच्चाहरूलाई स्याहारेर बस्लिन् भनेर तिनै कान्छीमाया तामाङको बाटो कुरेर बसिराख्नु भएको छ दर्शकबिनहरू। त्यसैले गर्दाखेरि हामीहरूले अर्को फलोअपमा फेरि पनि कान्छीमाया तामाङको श्रीमानसँग गरिएको संवाद सार्वजनिक गर्नेछौँ। त्यस्तै गरी कान्छीमाया तामाङ कहाँ छिन्, के गर्दैछिन् भनेर विभिन्न प्रहरी कार्यालय लगायत सबै हामीहरूलाई गोप्य सूत्रबाट आएको जानकारी अनुसार हामीहरूले बुझ्ने कोसिस गरिरहेका छौँ। दर्शकबिनहरू, यस विषयमा हामीहरूले छिटोभन्दा छिटो निचोड निकाल्ने कोसिस गरेका छौँ। हामीहरूलाई पछिल्लो समयमा जानकारी आए अनुसार कान्छीमाया तामाङलाई किडन्याप गरेर जबरजस्ती लगिएको छ, कहाँ लगिएको छ भन्ने यतिखेर हामीहरूलाई जानकारी भने आएको छैन। त्यस विषयमा हामीहरूले कान्छीमाया तामाङको श्रीमानलाई समेत प्रहरी चौकीमा गएर जानकारी दिनुहोस् अथवा जाहेरी दिनुहोस् भनेर हामीहरूले भनिसकेका छौँ र यसका लागि हामीहरूले थप फलोअप गरिरहेका छौँ। थप जानकारी आएमा हामीहरू तपाईँहरूमा अर्को भिडियो सार्वजनिक गर्नेछौँ र अर्को भिडियोमा पक्कै पनि तपाईँहरूमा कान्छीमाया तामाङको श्रीमानले कसरी प्रोसेस चाल्दै हुनुहुन्छ यस विषयमा भनेर छिटोभन्दा छिटो अर्को भिडियो सार्वजनिक गर्ने जमर्को गरेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कान्छीमाया तामाङका यी ससाना लाला बाला बच्चाहरूलाई देखिसकेपछि तपाईँको मनमा लागेको राय, सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला। साथसाथमा कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा जनाइदिनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्रेम पुनले तयारी गर्नुभएको यो रिपोर्ट।
र म अब बाबु नानीहरूसँग चाहिँ कुराकानी गर्दैछु। एकदमै उनीहरूले आफ्नो आमालाई यति धेरै सम्झिरहेका छन् कि राति सुतेर उठ्दा पनि आमाकै यादमा आमा आमा भनिरहेका हुन्छन्। र जति बेला पनि जब बच्चा हुन्, केही टाइम खेल्छन्, तर अलिकति फुर्सद हुँदा एकान्तमा जब खेल्ने टाइम हुँदैन उनीहरूले आमालाई सम्झिन्छन्। किनभने आमा भनेको साँच्चीकै महान हुन्छ, आमा भन्ने शब्द भनिन्छ। तर पछिल्लो समय यस्ता घटनाहरूले भने एकदमै महिलाप्रति हेर्ने दृष्टिकोण पनि अलिकति फरक बन्दै गएको छ। म अब कुराकानी सुरु गर्दैछु। बाबुको नाम चाहिँ के हो?
सोयुन तामाङ।
अनि नानीको?
सोयुन तामाङ।
हो। अनि कतिमा पढ्नुहुन्छ अरे बाबुले?
2।
दुईमा। अनि नानुले कतिमा पढ्नुहुन्छ?
1।
एक क्लासमा। ए, अनि स्कुलको नाम एउटै स्कुलमा पढ्ने हो दुवैजनाले?
हो।
हो। अनि स्कुल पनि सँगै जानुहुन्छ?
हुन्छ।
ए, जाने हो, सँगै जाने होइन? ए, अनि मम्मी कहाँ जानु भएको छ त बाबुबाट? ल बाबु भनिदिनु न त, मम्मी भयो थाहा छ कि छैन? थाहा छैन? ए, अनि जाँदाखेरि केही भनेर जानुभयो कि त्यत्तिकै जानुभयो त?
त्यत्तिकै।
त्यत्तिकै जानुभयो।
हो।
त्यो दिन मम्मीले घर छोडेर जानुको दिन भेट भयो कि भएन बाबुसँग?
भएन।
भएन? ए, अनि नानी, अनि मम्मीले घरबाट जाँदा चाहिँ केही भन्नुभएको थियो कि थिएन? केही भन्नु भएन?
भएन।
हो र? अनि मम्मीको माया चाहिँ कति लाग्छ बाबुलाई? चाहिँ कति लाग्छ मम्मीको माया?
धेरै।
धेरै? धेरै भनेको कति हो? कतिको याद आउँछ बाबु? कति याद आउँछ मम्मीको?
धेरै।
धेरै आउँछ। के के गर्दा चाहिँ अलि धेरै सम्झिन्छौ मम्मीलाई?
सम्झिनु धेरै।
के खाना खाने बेला? खाना खाने बेला हो? स्कुल पठाउँदा हो? मम्मीले पनि एकदम धेरै माया गर्नुहुन्थ्यो?
हुन्थ्यो।
ए, अनि नानीलाई चाहिँ कति माया लाग्छ मम्मीको?
धेरै।
धेरै लाग्छ? मम्मीको धेरै माया लाग्छ कि बाबाको धेरै माया लाग्छ?
बाबा।
बाबाको? मम्मीको चाहिँ किन लाग्दैन त? मम्मी छोड्यो, मम्मीको लाग्दैन?
लाग्छ।
लाग्छ? कति लाग्छ मम्मीको माया चाहिँ?
धेरै।
धेरै माया लाग्छ। दर्शकहरू, अहिले खास गरी हामी कान्छी तामाङकै कोठा लिएर बस्नुहुन्छ उहाँहरू भक्तपुरमा, त्यहाँ चाहिँ रहेर कुराकानी गरिरहेका छौँ र उता साइडमा चाहिँ नानी बाबुको बाबा हुनुहुन्छ र यता हामी कुराकानी गरिरहेका छौँ। खास गरी उहाँ कहाँ जानुभयो भन्ने चाहिँ प्रश्न छ। उहाँ कहाँ जानुभयो त? साँच्चीकै उहाँहरूलाई छोडेर अर्कैसँग जानुभएको हो त भन्ने कुरा पनि छ। र हामी अब डाइरेक्टली अब बालबालिकालाई त्यसरी सोध्न सक्ने, किनभने उनीहरूको बाल मस्तिष्कमा पनि अलिकति असर पार्ने हुनाले हामी डाइरेक्टली त्यो प्रश्न भने गर्दैनौँ। बाबु, जस्तो के अरे बाबा मम्मी घरमा हुँदा चाहिँ के गर्नुहुन्थ्यो? झगडा पर्थ्यो कि पर्दैन थियो? झगडा गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो बाबा मम्मीले?
हुँदैन।
गर्नुहुन्न थियो? नानीले भन त, झगडा पर्थ्यो कि पर्दैन थियो मम्मी ड्याडीको? पर्दैन थियो? हो। अनि घरमा हुँदा चाहिँ कोही आउने जाने गर्थ्यो? बाबा बाहेक अरू कोही आउँथ्यो कि आउँदैन थियो? भन त, भन। ए, भन्नाले अरू कोही मान्छे आउँथ्यो घरमा? आउँदैन थियो अरू कोही पनि? अनि मम्मी चाहिँ कहिले तपाईँहरूलाई एक्लै छोडेर कतै जानुहुन्थ्यो कि जानुहुन्न थियो? जानुहुन्न थियो? अनि नानी चाहिँ मम्मीसँग चाहिँ कहाँ कहाँ गएको छ? घुम्न गएको छ होला नि होइन? मम्मीले कता कता घुम्न लानुहुन्थ्यो होला है? कहाँ कहाँ जानुभएको छ तपाईँ?
स्वयम्भूमा।
स्वयम्भू गएको छ मम्मीसँग? हो, कहिले गएको नि?
अस्ति।
अस्ति। अनि के किनिदिनु भयो मम्मीले? के खानेकुरा के किनिदिनु भयो?
छैन।
थाहा छैन?